साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा हामी मिड टर्मको लागि या भनौँ पोजिसनल ट्रेडिङको लागि बेस्ट स्टक्स टु बाई कुन कुन हेर्न सकिन्छ त भन्ने बारे कुरा गर्दैछौँ। र साथीहरू, यो टपिक धेरै सेन्सिटिभ अर्थात् संवेदनशील हुने गर्दछ, त्यसैले हामीले सिधै यो सेयर खरिद गर्नुहोस्, त्यो बेच्नुहोस् भनेर भन्न मिल्दैन। त्यसैले यस भिडियोको आधारमा मात्र आधारित भएर भन्दा पनि आफूले सक्दो थप अध्ययन र मूल्याङ्कन गरेर मात्र लगानी गर्नुहुन अनुरोध गर्दछु। र यस अघिका भिडियोहरूमा पनि हामीले लङ टर्मको लागि उपयुक्त कम्पनीहरू जसमा न्यून जोखिम रहेका र फन्डामेन्टल्ली हेर्दा राम्रा र बलिया देखिएकाले ती स्टक्सहरूको बारेमा बेला बखत भिडियो हाल्ने गरेका थियौँ। तर लगानीकर्ताहरूले जिज्ञासा राख्नु भएको हुन्छ, त्यसैले बेस्ट टाइमिङ र बेस्ट सिलेक्सन मेथड मार्फत यस भिडियोमा विभिन्न कोणबाट विश्लेषण गरी मिड टर्मका लागि बेस्ट स्टकहरू निहाल्दैछौँ। मिड टर्मका लागि स्टकहरू छनौट गर्दा अनुमानको भरमा नभई सम्भाव्यता प्रोबाबिलिटी मिलाउने रहेको हुने गर्दछ। र त्यसैले सर्वप्रथम स्टार्ट गर्नु अघि मिड टर्म स्टक सिलेक्सनका लागि के के आधारहरू रहेका हुन्छन् त भन्दाखेरि मिड टर्म स्टक सिलेक्सनका लागि पहिलो आधार सेक्टर रोटेसन हो, किनभने बजारमा पैसा पहिले सेक्टरमा प्रवेश गर्दछ र त्यसपछि कम्पनीमा चलेको हुन्छ। र त्यसैगरी दोस्रो आधार फाइनेन्सियल स्ट्रेन्थ हो। इपिएस बढ्दो, रिजर्भ बलियो, डेप्ट म्यानेजेबल र बिजनेस स्टेबल भएको कम्पनी मिड टर्मको लागि उपयुक्त हुने गर्दछ। त्यसैले कमजोर ब्यालेन्स सिट भएको कम्पनीको र्याली भने त्यति टिकाउ हुँदैन। तेस्रो आधार टेक्निकल कन्फर्मेसन हो। लामो कन्सोलिडेसन पछि भोल्युम सहित ब्रेकआउट वा higher high higher low structure बनेपछि मात्र टाइमिङ रिस्क घट्दछ। र त्यसैले कन्फर्मेसन बिना नै इन्ट्री गर्नु क्यापिटल लक हुन सक्दछ, त्यसैले यसलाई पनि विशेष ध्यान दिनु पर्दछ। चौथो आधार लिक्विडिटी अर्थात् तरलता हो। पर्याप्त भोल्युम नभए एक्जिट रिस्क बढ्दछ, त्यसैले इन्ट्री जति महत्त्वपूर्ण एक्जिट पनि त्यत्तिकै महत्त्वपूर्ण हुने गर्दछ। पाँचौं आधार क्याटलिस्ट हो। Result improvement, project progress, policy support वा इन्ट्रेस्ट रेट चेन्जले भ्यालुएसन मुभ सुरु गर्न सक्दछ। र त्यसैगरी अन्तिम र अनिवार्य पक्ष रिस्क म्यानेजमेन्ट अर्थात् जोखिम व्यवस्थापन हो। त्यसैले मिड टर्मका लागि स्टक सिलेक्सन गर्दाखेरि प्राय 8 देखि 12% भित्र स्टप लस राखेर मात्र पोजिसन लिनु उपयुक्त हुने गर्दछ। र यी त भए छवटा मुख्य आधारहरू मिड टर्म स्टक छनौटका लागि। र अब हामीले प्रस्तुत गर्न गइरहेका कम्पनीहरूले यी सबै आधारहरू 100% म्याचिङ नगरेका पनि हुन सक्छन्, तर सक्दो मिल्दो कम्पनीहरूलाई प्रस्तुत गर्ने प्रयास गर्नेछौँ जुन मिड टर्म साथसाथै लङ टर्मका लागि पनि उपयुक्त रहेको देखिन्छ। भिडियो अन्तिम समय हेरी साथ दिनुहोला। लागौँ अब विषयवस्तुतर्फ नै। मिड टर्मको लागि हेर्न सकिने पहिलो स्टक रहेको छ सानिमा ब्याङ्क लिमिटेड। सानिमा सबैभन्दा पहिले सेक्टर बिहेभियर बुझौँ है त। कमर्सियल ब्याङ्क सेक्टरले पछिल्ला केही वर्षदेखि एउटै सिजनल बिहेभियर देखाइरहेको छ। विशेष गरी जुनदेखि जुलाईको बीचमा सेक्टरमा र्याली आउने र त्यसपछि लामो करेक्सन फेज सुरु हुने प्याटर्न देखिएको छ। 2024मा सेक्टर करिब 55% बढ्यो भने 2025मा पनि फेरि 16% बढेर उस्तै साइकल दोहोरियो। यसको मतलब यस सेक्टर टेक्निकल्ली सोलो चले तापनि टाइम बेस्ड मोमेन्टममा चल्ने सेक्टर हो र सानिमा ब्याङ्क लिमिटेडले पनि यही साइकल फलो गरेको छ। 2024 जुलाईमा स्टक 245बाट 370 पुग्यो, लगभग 50%को र्याली र र्याली सकिएपछि चाहिँ अगस्तदेखि फेब्रुअरीसम्म करिब 25% घटेर 285 आयो। त्यस्तै 2025मा पनि मे जुलाईमा 300बाट 391 पुगेको यस कम्पनीको स्टक 30% र्याली देखियो र त्यसपछि अगस्तदेखि नोभेम्बरमा फेरि 25% करेक्सन भएर 295मा आयो र यसको मतलब यो स्टक इम्पल्सिभ र्याली पछि हेल्दी करेक्सन गर्ने हेबिचुअल स्टक बुझिन्छ। र अहिले यस स्टकको प्राइसलाई हेर्दाखेरि 332 रुपियाँ प्रति किता चलिरहेको छ, जुन प्रिभियस प्याटर्न अनुसार एक्सपेक्टेड र्याली जोन 310 भन्दा करिब 7% माथि देखिन्छ। त्यसैले पोजिसनल ट्रेडिङ गर्दा सेफेस्ट जोन भनेको 310 देखि 320 को रेन्जमा हेर्न सकिने हुन्छ। र अहिलेको प्राइसलाई हेर्दाखेरि चाहिँ 300 देखि 280 तल स्टप लस राख्न सकिन्छ। सानिमा ब्याङ्क लिमिटेडको इपिएस अर्निङ पर सेयरलाई हेर्दाखेरि 20.48 रुपियाँ रहेको छ। त्यसैगरी पी रेसियो चाहिँ 16.3, न त धेरै महँगो न त धेरै सस्तो, एकदमै फेयर भ्यालुएसन रहेको छ। र आरओई रिटर्न अन इक्विटीलाई हेर्दाखेरि 12.24% रहेको छ, जुन ठिकठाक रिटर्न मान्न सकिन्छ, एभरेज भन्दा राम्रै रहेको छ। त्यसैगरी बुक भ्यालुलाई हेर्दाखेरि 172 रुपियाँ रहेको छ। त्यसैगरी पिबी रेसियो 1.93, जसले गर्दा ब्याङ्क ओभर भ्याल्युड छैन भनेर स्पष्ट जनाएको छ। त्यसैगरी रिजर्भ जगेडा कोषमा हेर्दाखेरि 36%को वृद्धि देखिएको छ। त्यसैगरी नेट प्रोफिटलाई हेर्दाखेरि 16%को वृद्धि देखिएको छ। त्यसैगरी एनपिएल नन पर्फर्मिङ लोनलाई हेर्दाखेरि 3.63% रहेको छ, जुन म्यानेजेबल रिस्क नै रहेको छ। ब्याङ्कको लोन क्वालिटी ठिकठाक नै रहेको देखिएको छ। र अब दोस्रो नम्बरमा रहेको छ नबिल ब्याङ्क लिमिटेड। नबिल यही बिहेभियर नबिल स्टकमा पनि देखिएको छ। 2024 जुलाईमा प्राइस 497बाट 690 पुगेर करिब 50%को र्याली आएको थियो। त्यसपछि अगस्त 2024 देखि मे 2025सम्म प्राइस 682बाट 480सम्म निरन्तर झर्दै लगभग 30% करेक्सन भयो र फेरि 2025 मेदेखि जुलाई बीच 497बाट 562सम्म पुगेर 16%को र्याली देखायो र त्यसपछि जुलाई अन्त्यदेखि फेब्रुअरीसम्म 555बाट 485सम्म झर्दै 12.5%को करेक्सन आएको थियो। र यसले के जनाउँदछ या के देखाएको छ भन्दाखेरि स्टक इम्पल्सिभ र्याली गर्दछ र त्यसपछि लामो हेल्दी करेक्सन देखाउने गर्दछ। र अहिले यस ब्याङ्कको अन्तिम कारोबार मूल्य 497 रुपियाँ प्रति कितामा चलिरहेको छ। त्यसैगरी जुन अघिल्लो र्याली सुरु भएको बेस जोन 480 देखि 497 को वरिपरि नै परेको छ र एक्सपेक्टेड एकुमुलेसन एरिया भन्दा करिब 2% मात्र माथि रहेको देखिएको छ। त्यसैले पोजिसनल ट्रेडिङ गर्दा चेज गरेर किन्नुभन्दा बेस जोन नजिक एकुमुलेट गर्नु बढी सुरक्षित मानिन्छ र यदि ट्रेड गलत भयो भने चाहिँ 470 तल स्टप लस राख्दा रिस्क कन्ट्रोल गर्न सकिन्छ। र समग्रमा भन्नुपर्दा यो स्टक मोमेन्टम भन्दा पनि साइकल अनुसार चल्ने ब्याङ्किङ स्टक रहेको छ यो नबिल ब्याङ्क। त्यसैले सही इन्ट्री र्यालीमा मात्र नभई करेक्सन पछि बेस फर्मेसन नजिक हुन्छ र त्यहीबाट नेक्स्ट र्याली क्याप्चर गर्ने स्ट्राटेजी उपयुक्त हुने गर्दछ।
हाल नबिल ब्याङ्क लिमिटेडको अर्निङ पर सेयर इपिएसलाई हेर्दाखेरि 29.69 रुपियाँ रहेको छ। त्यसै गरी P ratio 18.43, ROE return on equity 13.58%, book value 214.49 रुपियाँ, पिबी रेसियो 2.32। रिजर्भ्सलाई हेर्दाखेरि इयर बाई इयर ग्रोथमा 10.29 प्रतिशतको वृद्धि देखिएको छ। त्यसै गरी नेट प्रोफिटलाई हेर्दाखेरि
इयर बाई इयर ग्रोथ 46.71 प्रतिशतको वृद्धि देखिएको छ। त्यसैगरी एनपिएल नन पर्फर्मिङ लोनलाई हेर्दाखेरि 4.25% रहेको। त्यसैगरी तेस्रो कम्पनी रहेको छ छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड सिबिबिएल। माइक्रो फाइनेन्स सेक्टरमा मोमेन्टम छ, तर यस्तो सेक्टरहरूमा सबैभन्दा ठुलो गल्ती भनेको र्याली देखेर तुरन्त इन्ट्री गर्नु हो। अघिल्ला दुई साइकल हेर्दा सिबिबिएलले स्ट्रङ र्यालीपछि सधैँ करेक्सन लिएको देखिन्छ र त्यसपछि मात्र सस्टेनेबल मुभ दिएको देखिन्छ। हाल सिबिबिएलको प्राइस 920मा रहेको छ, जुन रिसेन्ट रिकभरी फेजमा भए पनि अझै क्लियर बेस फर्मेसन भने देखिएको अवस्था होइन यो। त्यसैले अहिले नै इन्ट्री लिनुभन्दा प्राइसको बिहेभियर अब्जर्भ गर्नु बढी राम्रो हुन्छ र यदि स्टकले कन्सोलिडेसन गरेर सपोर्ट बनाउँदछ भने चाहिँ त्यसपछि इन्ट्री लिनु सुरक्षित हुन्छ। तर मोमेन्टम मात्रै हेरेर खरिद गर्दाखेरि चाहिँ रिट्रेसमेन्ट आउँदा अन्नेसेसरी प्रेसर पर्न सक्छ र यो पोजिसनल ट्रेडिङमा कमाउने ठाउँ चाहिँ र्यालीको बीचमा नभई रिस्क कम भएको ठाउँमा हुने गर्दछ र त्यसैले अहिलेको अवस्थामा वेटिङ जोन जस्तो देखिएको छ। स्टकले स्टेबिलिटी देखाएपछि मात्र इन्ट्री लिनु उपयुक्त हुने गर्दछ र डाउन साइड कन्ट्रोलका लागि 820 देखि 800 तलको लेभललाई रिस्क बाउन्ड्री मान्न सकिन्छ। अहिले सिबिबिएलको प्राइस 920 वरिपरि घुमिरहेको छ, जुन रिकभरी फेजमा भए पनि अझै सेफेस्ट इन्ट्री जोन भने होइन। माइक्रो फाइनेन्स स्टकहरूमा सबैभन्दा कम रिस्क त्यति बेला हुन्छ जब प्राइस या त सपोर्ट नजिक आउँदछ या कन्सोलिडेसन गरेर नयाँ बेस बनाउँदछ। लो रिस्क इन्ट्री मुख्यतः दुईवटा अवस्थामा सम्भव हुने गर्दछ। पहिलो अवस्था हो पुल ब्याक इन्ट्री हो। यो चाहिँ यदि प्राइस बिस्तारै घट्दै 870 देखि 850 को एरियामा नजिक आउँदछ र त्यहाँ बारम्बार सपोर्ट लिन्छ भने चाहिँ त्यो एकुमुलेसन जोन बन्न सक्दछ र त्यस्तो अवस्थामा चाहिँ डिमान्ड देखिएपछि इन्ट्री लिनु कम्पेरिटिभली सुरक्षित हुन्छ, किनकि स्टप लस छोटो राख्न मिल्छ र रिस्क पनि कम हुने गर्दछ। र दोस्रो अवस्था भनेको चाहिँ ब्रेकआउट आफ्टर कन्सोलिडेसन हो। र समग्रमा भन्नुपर्दा यो बीचको प्राइसमा इन्ट्री लिनुभन्दा वेट गर्नु नै राम्रो डिसिजन देखिएको छ। छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड सिबिबिएलको इपिएस अर्निङ पर सेयरलाई हेर्दाखेरि 35.31 रुपियाँ रहेको छ। त्यसैगरी P ratio 26.06, ROE return on equity 15.62%, त्यसैगरी बुक भ्यालु 233.66 रुपियाँ, पिबी रेसियो 3.94 र त्यसैगरी रिजर्भ्सलाई हेर्दाखेरि इयर बाई इयर ग्रोथमा 9.36 प्रतिशतको वृद्धि देखिएको छ। त्यसैगरी नेट प्रोफिटलाई हेर्दाखेरि इयर बाई इयर ग्रोथमा 12.55 प्रतिशतको वृद्धि देखिएको छ। त्यसैगरी एनपिएल नन पर्फर्मिङ लोनलाई हेर्दाखेरि 2.45% रहेको छ। र अब त्यसैगरी मिड टर्म साथसाथै लङ टर्मको लागि हेर्न सकिने चौथो स्टक रहेको छ Himalayan distillery limited HDL। Manufacturing and processing sector दीर्घकालीन अपट्रेन्डमा रहेको भए पनि स्ट्रेट र्याली गर्ने सेक्टर होइन। यसले बजार बारम्बार र्याली र करेक्सनको साइकल दोहोऱ्याउँदै स्टेप वाइज ग्रोथ गर्दै आएको छ। प्रत्येक र्याली पछि कन्सोलिडेसन वा साइडवेज फेज आउने भएकोले इन्ट्री टाइमिङ महत्त्वपूर्ण रहेको छ र यो सेक्टरमा प्रोफिट र्याली चेज गरेर होइन, करेक्सन वा ब्रेकआउट कन्फर्मेसन पछि इन्ट्री लिँदा बढी सुरक्षित र प्रभावकारी देखिएको छ। र अब एचडिएल स्टकलाई हेर्दाखेरि सेक्टर जस्तै स्मुथ ट्रेन्ड भन्दा अनइभन मुभमेन्ट देखाइरहेको छ। 2023 जुलाईदेखि जुन 2024सम्म ओभरअल ट्रेन्ड डाउन ट्रेन्ड जस्तो देखिए पनि बीचबीचमा सार्प बाउन्स आएको थियो। बेला बेला स्ट्रङ मुभ लिने, त्यसपछि चाहिँ साइडवेज बसिरहने। यसले चाहिँ के देखाइरहेको छ भन्दाखेरि एचडिएल मोमेन्टम स्टक चाहिँ होइन, तर यो एकुमुलेसन र एक्सपान्सन फेज दोहोऱ्याउने टाइपको स्टक रहेको छ। सेक्टर अप ट्रेन्डमा भए पनि स्टक चाहिँ अहिले साइडवेज फेजमा रहेको छ र यस्तो अवस्थामा चाहिँ बीचको प्राइसमा इन्ट्री लिनुभन्दा रेन्जको बिहेभियर हेर्नु नै राम्रो र उत्तम हुने गर्दछ। र यस्तो अवस्थामा दुई तरिकाबाट इन्ट्री लिन सकिन्छ। पहिलो, यदि प्राइस सपोर्ट नजिक आएर होल्ड गर्छ भने चाहिँ एकुमुलेसन पछि इन्ट्री लिन सकिन्छ र यदि प्राइस साइडवेज रेन्जभन्दा माथि ब्रेकआउट भएर सस्टेन गर्दछ भने चाहिँ मोमेन्टम इन्ट्री लिन सकिन्छ। बीचको जोनमा इन्ट्री लिनु अन्नेसेसरी रिस्क लिनुभन्दा अहिले त्यसैले कन्फर्मेसन पर्खिनु नै सही स्ट्राटेजी रहेको छ। हिमालयन डिस्टिलरी लिमिटेड एचडिएलको अर्निङ पर सेयर इपिएसलाई हेर्दाखेरि 27.03 रुपियाँ रहेको छ। त्यसैगरी पी रेसियो
दशमलव नौ छ र त्यसै गरी आरओई रिटर्न अन इक्विटीलाई हेर्दाखेरि 24.34% रहेको छ। त्यसै गरी बुक भ्यालुलाई हेर्दाखेरि 120.87 रुपियाँ रहेको छ। पिबी रेसियो 9.38। रिजर्भ्समा हेर्दाखेरि इयर बाई इयर ग्रोथमा 39.14%को वृद्धि देखिएको छ। त्यसै गरी नेट प्रोफिटलाई हेर्दाखेरि इयर बाई इयर ग्रोथमा 10.73%को वृद्धि देखिएको छ।
त्यसैगरी पाँचौंमा रहेको छ चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड CHCL। Chilime hydro power CHCL मा मध्यम अवधि साथसाथै लङ टर्मकै लागि लगानी गर्नु अहिलेको अवस्थामा एउटा सुरक्षित र रणनैतिक निर्णय हुन सक्दछ। चिलिमे अहिले एउटा ट्रान्जिसन फेजमा छ। यसका सहायक आयोजनाहरू जस्तै रसुवागढी 111 मेगावाट र सान्जेन 57.3 मेगावाट सम्पन्न भई उत्पादन सुरु गर्ने अवस्थामा पुगेका छन्, जसले भविष्यमा कम्पनीको आम्दानी र लाभांश क्षमतामा उल्लेख्य सुधार ल्याउने देखिएको छ र हालको बजार मूल्य करिब 466 रुपियाँ यसको 52 हप्ताकै न्यून बिन्दुको नजिक रहेकाले यसलाई भ्यालुएबल बायको रूपमा लिन सकिन्छ। यद्यपि चुक्ता पुँजी वृद्धिले गर्दा प्रति सेयर आम्दानी EPS केही घटेको देखिए पनि दीर्घकालीन रूपमा सहायक कम्पनीहरूबाट प्राप्त हुने प्रतिफलले यसलाई पुनः बलियो बनाउनेछ। र अहिले मिड टर्मको लागि लगानी गर्ने रणनीति बनाउँदा चाहिँ अहिलेको बजार मूल्य 450देखि 475 रुपियाँको बीचमा रहँदा बिस्तारै थप्दै जाने, जस्तै एकुमुलेट गर्दै जाने बुद्धिमानी हुन जान्छ र त्यसै गरी एकैपटक सबै रकम खर्च गर्नुभन्दा बजारको उतार चढाव हेर्दै किस्ताबन्दीमा किन्नु राम्रो हुन्छ र मध्यम अवधिको लक्ष्यका लागि 580देखि 600 रुपियाँसम्मको मूल्यलाई बिक्री बिन्दु टार्गेट मान्न सकिन्छ। र साथीहरू, यो थियो आजको जानकारी। भिडियो मन परे कृपया लाइक गरिदिनु होला। साथसाथै केही जिज्ञासा अथवा प्रश्नहरू रहेका छन् भने कमेन्टमा लेख्न सक्नुहुन्छ र सब्सक्राइब गरी अन्य साथीहरूमाझ सेयर गर्न पनि नबिर्सिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा।